च्याप्टर 59 को 정보मा छ 외국인 등록증 भनेको विदेशी दर्ता कार्ड। 외국인 विदेशी, 등록 भनेपछि दर्ता भयो, अनि 증 भन्ने बित्तिकै कार्ड भन्ने अर्थ लाग्छ। समग्रमा के भयो? 외국인 등록증 विदेशी दर्ता कार्ड। र यहाँ के भनेको छ सर र हेरौँ पहिलो प्याराग्राफबाट। यहाँ भनेको छ 출입국 관리법에 तारुम्यान इमिग्रेसन अथवा अध्यागमनको कानुनलाई पछ्यायो भने 외국인이 विदेशीले 입국한 भनेको चाहिँ कोरिया प्रवेश भन्न खोजेको है। 입국한 कोरिया प्रवेश गरेको 날부터 दिनबाट 90일 90 दिन, 90일 초과하여 भनेको 90 दिनभन्दा बढी रहेर 대한민국에 भनेको गणतन्त्र कोरियामा 체류하기 위해서는 बसोबास गर्नको लागि 입국한 날부터 कोरिया प्रवेश गरेको दिनबाट 90일 이내 90 दिनभित्रमा 본인의 भनेको आफ्नो अथवा आफू बसेको भन्न खोजेको छ यहाँ। 본인의 체류지를 भनेको आफू बसेको स्थानलाई 관할하는 भनेको सम्बन्धित हुने 지방 출입국 सम्बन्धित हुने 지방 출입국 외국인 관서 अथवा यसलाई 사무소 पनि भन्छौँ, 사무소 등에 सम्बन्धित हुने क्षेत्रको इमिग्रेसन अथवा अध्यागमन आदिमा चाहिँ के गर्नु पर्यो? 외국인 등록을 해야 합니다। विदेशी दर्ता गर्नै पर्छ। त्यस्तै 따라서 त्यस्तै अथवा साथै 외국인 भनेको विदेशी है, विदेशी 근로자는 कामदार चाहिँ 1년 이상의 एक वर्षभन्दा बढी 근로계약을 체결하고 एक वर्षभन्दा बढी श्रम सम्झौतामा हस्ताक्षर गरेर 한국에 कोरियामा 입국했기 때문에 प्रवेश गर्ने भएको कारणले 반드시 अनिवार्य 외국인 등록을 भनेको विदेशी दर्ता चाहिँ 해야 합니다 गर्नै पर्छ भने है। अब यहाँ के छ त्यस्तो हेर्नुपर्ने, 출입국 관리법 भनेको इमिग्रेसन अथवा अध्यागमनको कानुन भन्ने अर्थ लाग्यो। अनि 따르다 भनेको पछ्याउनु, यहाँ पछ्यायो भन्यो। त्यस्तै 입국한 भनेको यो 입국 भन्ने चाहिँ कोरिया प्रवेश भन्ने कुरा लाग्छ है, त्यसलाई पनि याद गर्नुहोस्। 초과하여 भनेपछि बढी रहेर भन्ने अर्थ लाग्यो। 대한민국 गणतन्त्र कोरिया भयो। अनि त्यस्तै गएर अब यो 외국인 관서 अथवा 사무소 भनेको चाहिँ इमिग्रेसन अफिस जस्तै कुरा गर्न खोजेको हो। त्यस्तै अर्को मिनिङ के छ त त्यस्तो भन्दा 근로계약 भनेपछि श्रम सम्झौता, अनि 체결하다 भनेको चाहिँ हस्ताक्षर गर्ने भन्ने अर्थ लाग्छ है। अनि 입했기 भनेको छ अब प्रवेश गरेको भन्ने अर्थ लाग्यो। 반드시 भनेको अनिवार्य, सरी अनिवार्य। अब अरू त खासै त्यस्तो मिनिङ छैन, म अब यसलाई सर नेपालीमा भन्छु। अब विदेशी दर्ता कार्डको कुरा के रहेछ भन्दा इमिग्रेसनको कानुनलाई पछ्यायो भने विदेशीले कोरिया प्रवेश गरेको दिनबाट 90 दिनभन्दा बढी रहेर कोरियामा अथवा गणतन्त्र कोरियामा बसोबास गर्नको लागि कोरिया प्रवेश गरेको 90 दिनबाट, सरी प्रवेश गरेको दिनबाट 90 दिनभित्रमा आफ्नो बसेको स्थानसँग सम्बन्धित हुने क्षेत्रको इमिग्रेसन आदिमा विदेशी दर्ता गर्नै पर्छ। त्यसै अनुसार विदेशी कामदारले चाहिँ एक वर्षभन्दा बढी श्रम सम्झौता हस्ताक्षर गरेर कोरियामा प्रवेश गर्ने भएको कारणले अनिवार्य रूपमा दर्ता गर्नै पर्छ भने। अब यसले हामीले चाहिँ जुन अध्यागमनको इमिग्रेसनको कानुनलाई हेर्ने हो भने के छ भन्दा यदि कुनै पनि विदेशी कोरिया प्रवेश गर्छ भने र त्यो 90 दिनभन्दा बढी कोरियामा रहन चाहन्छ भने चाहिँ त्यो 90 दिन नकट्दै है, 90 दिनभित्रमा चाहिँ प्रवेश गरेको दिनबाट 90 दिनभित्रमा चाहिँ आफू बसेको स्थान जहाँ त्यो मान्छे छ कोरियामा त्यसको सम्बन्धित क्षेत्रको अध्यागमन अथवा इमिग्रेसनमा गएर चाहिँ विदेशी हो है, म विदेशी यसरी आएको भनेर कारण खुलाएर के के हुन्छ त्यो गरेर दर्ता गर्नैपर्छ। त्यसै अनुसार विदेशी कामदारले चाहिँ एक वर्षभन्दा बढी श्रम सम्झौतामा हस्ताक्षर गरेर कोरियामा प्रवेश गर्ने भएको कारणले अनिवार्य रूपमा विदेशी दर्ता गर्नैपर्छ भन्यो। अब यहाँ खासै त्यस्तो छैन। अब विदेशी दर्ता कस्तो हो अनि कति दिनभित्र गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ समेटेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ 외국인 등록은 विदेशी दर्ता चाहिँ 국내 भनेको राष्ट्रभित्र 장기 체류 중인 दीर्घकालीन बसाइको मध्येमा 외국인의 विदेशीको 현황을 वर्तमान अवस्थालाई, यो मैले अहिले मिनिङ भन्छु फेरि बुझाएर, 현황을 파악하고 वर्तमान अवस्थालाई चेक गरेर 아울러 साथै यरगाजी विभिन्न प्रकारका फ्यानुइरुल सुविधाहरू छेगोङ हागी उइहाय उपलब्ध गराउनको लागि सिल्सी दोइगो इस्सुम्निदा लागू भइरहेको छ। वेगुकिन थुङ्नोकचुङुन भनेको विदेशी दर्ता कार्ड चाहिँ उन्यङ खेज्वारुल खेसल हागना बैंक खाता खोल्ने अथवा हिउदे छन्वा मोबाइल फोन खेथोङ सिन्छङ भनेको सञ्चालन अथवा एक्टिभेसन है। खेथोङ भनेको सञ्चालन अथवा एक्टिभेसन, त्यसको चाहिँ सिन्छङ निवेदन। त्यस्तै छुग ख्याकदुङ बस्ने ठाउँको सम्झौता आदि थायाङहान विभिन्न साङह्वाङएस अवस्थामा सिनबुन चुङुरो परिचय पत्रको रूपमा सायङ दोइल्सु इस्सुम्निदा प्रयोग हुन सक्छ। वेगुकिन थुङ्नोकचुङुन अथवा थुङ्नोकचुङेनुन भनेको विदेशी दर्ता कार्डमा चाहिँ खेइनेगे व्यक्तिगत रूपमा है, यो खेइन भनेको व्यक्तिगत आफू भन्ने पनि हुन्छ। खेइनेगे भनेको व्यक्तिगत रूपमा अथवा आफूलाई छुअजिन दिएको अथवा प्रदान गरेको। वेगुकिन थुङ्नोक बनहो वा हमके विदेशी दर्ता नम्बर सँगै वा हमके भनेको छ नि सँगै संम्यङ नाम, खुक्का राष्ट्र, त्यस्तै छियक भनेको क्षेत्र भयो, राष्ट्रको पनि कुन क्षेत्र भन्ने भयो, छेर्यु छाग्यकी बसाइको योग्यता अथवा भिजाको अवधि, हामके सँगै फ्योसी हामनिदा अथवा फ्योसी दोइमनिदा भनेको देखाइएको हुन्छ अथवा अङ्कित गरिएको हुन्छ भने है। अब यसले भनेको कुरा पनि सर पढौँ। मिनिङहरू त कस्तो भने अब तपाईँलाई मैले अघि नै भन्छु भनेको थिएँ, खुङ्ने छाङ्गी छेर्यु भनेको राष्ट्रभित्रको लामो समयको बसाइ अथवा दीर्घकालीन बसाइ भन्यो। त्यस्तै यो ह्यानह्वाङ भनेको छ नि, यो ह्यन्जे भनेको वर्तमान अथवा प्रेजेन्ट भन्ने अर्थ लाग्यो। अनि ह्वाङ साङह्वाङबाट आएको अवस्था, यसको ह्यन्जेको जे हटाएर ह्यन भयो, साङह्वाङको साङ हटाएर ह्वाङ भएपछि के भयो भन्दा वर्तमान अवस्था भयो है, वर्तमान अवस्था। फाकादा भनेको चेक गर्नु। त्यस्तै यरगाजी विभिन्न प्रकारका, आउल्ल भन्यो भने साथै भन्ने अर्थ लाग्छ। सिल्सिदोइदा लागू गर्नु। थुङनुकचुङ भनेको दर्ता कार्ड भन्ने भयो। उन्नेङ भनेको ब्याङ्क, अनि खेज्वारुल खेसल आधा भनेको ब्याङ्क खाता खोल्नु। त्यस्तै हिउँदे फोन अथवा हिउँदे छन्वा भनेको मोबाइल फोन भयो। अनि यो खेथोङ सिन्छङ भनेको एक्टिभेसनको लागि दिइने निवेदन, जसलाई खेथोङ सिन्छङ भनेर भनिन्छ। अरू थायाङान विभिन्न भयो। अरू त मिनिङ त्यस्तो खासै छैन होला है, खासै छैन। हाम्के भनेको सँगै, सल्म्याङ सरी सङम्याङ भनेको नाम, खुक्का राष्ट्र, छियक क्षेत्र, छेर्यु छाके भिजाको अवधि अथवा भिजा भनेको के बसाइको योग्यता भन्ने अर्थ, फ्योसी दोइदा देखाउनु अथवा अभिव्यक्त गर्नु, अङ्कित गर्नु भन्ने अर्थ लाग्छ। र यहाँ भनेको के छ, विदेशी दर्ता चाहिँ राष्ट्रभित्र दीर्घकालीन बसाइको मध्येमा विदेशीको वर्तमान अवस्थालाई चेक गरेर साथै विभिन्न प्रकारका सुविधा उपलब्ध गराउनको लागि लागू भइरहेको छ। विदेशी दर्ता कार्ड चाहिँ ब्याङ्क खाता खोल्ने अथवा मोबाइल फोन सञ्चालन अथवा एक्टिभेटको निवेदन, बस्ने ठाउँको सम्झौता आदि विभिन्न अवस्थामा परिचय पत्रको रूपमा प्रयोग हुन सक्छ। विदेशी दर्ता कार्डमा चाहिँ व्यक्तिगत रूपमा आफूलाई प्रदान गरिएको विदेशी दर्ता नम्बरसँगै नाम, राष्ट्र, क्षेत्र, बसाइको योग्यता सँगै देखाइएको हुन्छ भने यसलाई सर यसो म बुझाउने कोसिस गर्छु। अब विदेशी दर्ता चाहिँ राष्ट्रभित्र दीर्घकालीन बसाइको मध्येमा कुनै पनि मान्छे लामो समय 90 दिनभन्दा बढी मान्छे अब कोरियामा आएर बस्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसको अवस्थालाई चेक गर्नु पऱ्यो नि त, कहाँ छ के छ। अब त्यसले आएर केही अपराधहरू गर्यो अथवा केही गर्यो भने पनि त्यसलाई चेक गर्नको लागि एउटा त हामीलाई नागरिकता भयो भने हामीले जे गरे पनि त्यो अनुसार पनि त भेट्न सक्छ नि त। त्यस्तै त्यो विदेशी दर्ता कार्ड चाहिँ दिएको हुन्छ। साथसाथै यसले यसबाट चाहिँ विभिन्न सुविधा, विभिन्न प्रकारका सुविधाहरू पनि उपलब्ध गराउन सकिन्छ भन्यो। अब विदेशी दर्ता कार्ड भयो भने चाहिँ विदेशीले गएर कोरियामा खाता खोल्न सक्यो, मोबाइल फोन किनेर त्यसलाई आफ्नै नाममा एक्टिभेट गर्न सक्यो। त्यस्तै कहीँ बस्नु छ भने सम्झौता गर्नको लागि पनि त्यो कार्ड आवश्यक पर्छ, त्यसमा पनि गर्न सक्यो। त्यस्तै अर्को कुरा के भन्यो भने त्यो पाएको दर्ता कार्डमा के के हुन्छ भन्ने कुरा पनि सम्मिलित गर्यो। त्यसमा व्यक्तिगत रूपमा आफूलाई प्रदान गरिएको जुन त्यो विदेशी नम्बर कार्ड हुन्छ, त्यो नम्बर ए सरी कार्ड हुन्छ, त्यसमा दर्ता नम्बर हुन्छ, नाम हुन्छ, कुन देशको मान्छे हो, कुन क्षेत्रको मान्छे, कुन क्षेत्रमा बसोबास गर्छ, अनि त्यसको बसाइको योग्यता कुन भिजा E9 E7 F2R के के भन्छ नि, त्यो कुन भिजामा बसेको छ त्यो सबै देखाइएको हुन्छ अथवा अङ्कित हुन्छ भनेर यो प्याराग्राफमा व्याख्या गर्यो।
र तेस्रो प्याराग्राफ
वेगुकिन थुङनुक चुङुल विदेशी दर्ता कार्डलाई सिन्छङ हाल्तेनुन निवेदन गर्ने बेलामा चाहिँ थोङहाप सिन्छङस सम्पूर्ण निवेदन पत्र, यग्वन पासपोर्ट, साजिन क्वा छेर्युजी इप्चुङ सर्यु फोटो र बसेको ठाउँको प्रमाणित कागज। हेर्नुहोस् है, फेरि भनिहाल्छु, साजिन भनेको फोटो भयो, अनि छेर्युजी भनेको बसेको ठाउँको चाहिँ इप्चुङ सर्यु भन्यो भने प्रमाणित कागज है, त्यो चाहिँ गा भनेको छ, फेरि हामीले आवश्यक पर्छ। खिसुक्साएस सानुन ख्याङ्गुएनुन होस्टेलमा बसोबास गर्ने अवस्थामा चाहिँ होइसारो बुथ फादुन सोक्सो छेगोङ कम्पनीद्वारा पाएको अथवा कम्पनीबाट पाएको सोक्सो भनेको के आवास हैन, आवासको उपलब्धता छेगोङ ह्वागिन सरुल भनेको उपलब्धता चेक जाँच पत्रलाई छेछुल हागो पेश गरेर तारो छिबुल अदसानुन छुट्टै घर लिई बसोबास गर्ने ख्याङ्गुएनुन अवस्थामा चाहिँ इम्देछा ख्याक्सरुल घर भाडा सम्झौता पत्रलाई छेछुल हामेन्दोमिदा पेश गर्यो भने हुन्छ। खुरिगो साथै होइसाएस कम्पनीमा फादुन भनेको पाएको साब्जा थुङनुकचुङ साबुन भनेको रोजगारदाताको दर्ता कार्डको प्रतिलिपि, साबुन भनेको फोटोकपी प्रतिलिपि, त्यसलाई चाहिँ उल भनेको छ लाई छेचुल हेया हामेन पेश गर्नै पर्छ भने ख्याङ्गुए ताराछन् अवस्था अनुसार फम्मुबुगा कानुन तथा न्याय मन्त्रालय, फम्मुबु भनेको कानुन तथा न्याय मन्त्रालयले गा भनेको छ छिजङहान तोकेको उइरो खिग्वानेस उपचार गर्ने संस्थाबाट फारेङहान भनेको जारी गरेको, अब यो मिनिङ याद गर्नुहोला, माया खम्सा ह्वागिन्छ लागु पदार्थको परीक्षणको चेक जाँच पत्रलाई छेछुल हेया हाल्सो सुम्निदा पेश गर्नै पर्छ अथवा गर्नै पर्ने हुन्छ भन्ने अर्थ लाग्यो। हाल्सो सुम्निदा भए पनि सकिन्छ भए तापनि। अब यसले के भने म सर पढ्छु र अनि बुझाउँछु है। विदेशी दर्ता कार्डलाई निवेदन गर्ने बेलामा चाहिँ सम्पूर्ण निवेदन पत्र, पासपोर्ट, फोटो र बसेको ठाउँको प्रमाणित कागज आवश्यक पर्छ। होस्टेलमा बसोबास गर्ने अवस्थामा चाहिँ कम्पनीद्वारा पाएको आवासको उपलब्धता चेक जाँच पत्रलाई पेश गर्ने गरेर छुट्टै घर लिई बसोबास गर्ने अवस्थामा घरभाडा सम्झौता पत्रलाई पेश गर्यो भने हुन्छ। साथै कम्पनीमा पाएको रोजगारदाताको दर्ता कार्डको प्रतिलिपिलाई पनि पेश गर्नै पर्छ भने अवस्था अनुसार कानुन तथा न्याय मन्त्रालयले तोकेको उपचार गर्ने संस्थाबाट जारी गरेको लागु पदार्थको परीक्षणको चेक जाँच पत्रलाई पेश गर्नै पर्छ भने है। अब यसलाई म बुझाउने कोसिस गर्छु। सुरुमा विदेशी दर्ता कार्डलाई निवेदन दिने बेलामा चाहिँ के के चाहियो हेर्नुहोस् है। निवेदन पत्र, सम्पूर्ण खालको निवेदन पत्र भनेको यहाँ दिएको छ तल, तिनै तिनै कुन चाहिँ हो त्यही दिनु पर्यो हैन। अनि पासपोर्ट चाहियो, फोटो र बसेको ठाउँको प्रमाणित कागज आवश्यक पर्यो हैन। अब यदि तपाईँहरू चाहिँ होस्टेलमा बस्नु भएको छ भने अब कम्पनीले दिएको हुन्छ, त्यो कम्पनीद्वारा पाएको आवासको उपलब्धता चेक जाँच पत्र है, आवासको उपलब्धता चेक जाँच पत्र भन्ने हुन्छ, त्यसलाई पेश गर्नु पर्यो। यदि तपाईँहरू छुट्टै घर लिई बसोबास गर्ने अवस्था हो र त्यसरी बस्नु भएको छ भने त्यो घर धनीसँग भएको घरभाडा सम्झौता पत्रलाई पेश गर्नु पर्यो। त्यस्तै कम्पनीमा पाएको त्यो सँगै है पाएको रोजगारदाताको दर्ता कार्डको प्रतिलिपिलाई पनि पेश गर्नुपर्छ भन्यो हैन। अनि यो कार्ड पाउने कन्डिसनमा विदेशी मान्छेहरू एकदम एडिक्टेड ड्रग्सहरू खाएको पुरानो रहेछ भने देखिन्छ नि, कति कुराहरू कोरियामा नेपालमा गाँजा धेरै खाएको मान्छे वहाँ गएर फर्कियो, त्यस्तो लागु पदार्थको देखियो भन्ने तरिकाले शङ्का लागेको अवस्थामा चाहिँ अब त्यस्तो पेश गर्ने अवस्था अनुसार है गर्नै पर्ने खाले भयो भने चाहिँ लागु पदार्थको परीक्षणको चेक जाँच पत्र पनि चाहियो के। त्यो पनि कस्तो भने कोरियन सरकारले जुन कानुन तथा न्याय मन्त्रालय तोकेको हस्पिटल हुन्छ, जुन पाए त्यहीमा गएर गर्न पाइएन हैन। नेपालमा चाहिँ अब त्यस्तो घुस खुवाएर बनाउन मिल्ने त होइन, तर पनि तोकेकै हस्पिटलमा गएर चाहिँ लागु पदार्थको परीक्षणको चेक जाँच पत्रलाई पनि पेश गर्नुपर्छ भनेर यो तेस्रो प्याराग्राफमा व्याख्या गरेको छ। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ मोदुन सरिउगा छुन्बी दोइमेन सबै कागजातहरू तयार भयो भने हाई कोरिया होम पेज, हाई कोरिया भन्ने वेबसाइट हुन्छ, त्यसको होम पेज छ http://www.hikorea.go.kr है। यो साइटमा चाहिँ त्यो साइटबाट फाङमुन कुल सिनछङ हागो त्यो साइटबाट चाहिँ भेटघाटको लागि बुकिङको निवेदन गरेर ख्वानाल भनेको सम्बन्धित छिबाङ क्षेत्रको छोरिपकुक ओइगुकिन ख्वान्स सामुसो दुङुल भनेको सम्बन्धित क्षेत्रको अध्यागमन कार्यालय आदिलाई फाङमुन हाय भिजिट गरेर ओइगुकिन थुङ्नोगुल भनेको विदेशी दर्ता काललाई सिन्छङ हामेन दैवनिदा दर्ता गर्यो भने हुन्छ। त्यस्तै छङेजिन खिग्वान्ने तोकिएको अवधिभित्रमा ओइगुकिन थुङ्नोगुल विदेशी दर्तालाई हाजी आनुमेन गरेन भने फुलबब छेरिउरो गैर कानुनी बसोबासको रूपमा खान्जुदोय मान्यता पाएर छबरुल भनेको छबल भनेको दण्ड अथवा सजाय है, दण्ड अथवा सजाय फादुल सुम्निदा पाउन पनि सकिन्छ। तोहान साथै खुक्च किना यग्वनी राष्ट्रियता अथवा पासपोर्ट फ्यनग्याङ दैन ख्याङ्गुएनुन परिवर्तन भएको अवस्थामा चाहिँ सायुगा फाल्सेङहान त्यो कारण चाहिँ प्रकाशित भएको अथवा प्रकाशित गरेको नाल्लो बुथ दिनबाट सिप ओइल इने 15 दिनभित्रमा ओइगुकिन थुङनोक साहाङ विदेशी दर्ताको विवरणलाई चाहिँ फ्यानग्याङ सिनगोरुल हेया हाम्निदा, परिवर्तनको रिपोर्ट गर्नै पर्छ भन्यो। अब यसमा पनि मिनिङहरू म भन्छु। सर्यु भनेको कागजात भयो, हाई कोरिया भनेको इङ्ग्लिसबाट आएको शब्द हाई कोरिया भयो। फाङमुनादा भेटघाट गर्नु, अनि फाङमुनादालाई भिजिट गर्नु पनि हुन्छ, या गएर अफिसमा जानु, कुनैमा जानलाई नि फाङमुनादा भन्छ। अनि सिनछङहादा दर्ता गर्नु, अनि छङहेजिन भनेको तोकिएको, त्यस्तै गएर हाजे आनुमेन भनेको गरेन भने भन्ने भयो। अनि फुलबब भनेको फम्न्युल भन्यो भने चाहिँ कानुनी हुन्छ, ए सरी, फुलबब भनेको चाहिँ गैर कानुनी भयो। त्यस्तै छेर्यु भनेको बसोबास भयो। अनि खान्जुदैदा भनेको मान्यता पाउनु, अनि छबल भनेको दण्ड अथवा सजाय। त्यस्तै खुक्चक राष्ट्रियता ख्याङ्गो अवस्था, यग्गोन पासपोर्ट, सायु भनेको कारण, अनि फाल्सेङ आधा देखा पर्नु अथवा प्रकाशित भएको देखा परेकै भन्ने त भयो नि, नाल भनेको दिन भयो। अनि फेनग्याङ परिवर्तन, सिन्को भनेको रिपोर्ट है। मिनिङहरू बुझिहाल्नु भयो। अब म नेपालीमा पढ्छु पहिला। सबै कागजहरू तयारी भयो भने हाई कोरिया भनेको माथि भनेका अघिका कागजहरू तयारी भयो भने हाई कोरियाको होम पेज www.hikorea.go.krबाट भेटघाटको लागि बुकिङको निवेदन, भन्नुको मतलब त्यो दर्ता गर्नको लागि निवेदन गरेर सम्बन्धित क्षेत्रको अध्यागमन कार्यालय आदिलाई भिजिट गरेर त्यहाँ गएर विदेशी दर्ता कार्डलाई दर्ता गर्यो भने हुन्छ। तोकिएको अवधिभित्रमा विदेशी दर्तालाई गरेन भने गैर कानुनी बसोबासको रूपमा मान्यता पाएर दण्ड अथवा जरिवाना भन्दा पनि सजाय पाउन सकिन्छ। साथै राष्ट्रियता अथवा पासपोर्ट परिवर्तन भएको अवस्थामा चाहिँ कारण प्रकाशित गरेको अथवा त्यो परिवर्तन भएको दिनबाट 15 दिनभित्रमा विदेशी दर्ताको विवरण परिवर्तनको रिपोर्ट गर्नै पर्छ भन्यो। यसले भनेको के, अब यो सबै कागजात माथि भनेका पुगिसके पछाडि यो पत्रको लागि चाहिँ केमा रहेछ, विदेशी दर्ता कार्डको लागि चाहिँ दर्ता गर्ने कसरी, हाई कोरियाको www.hikorea.go.krबाट भेटघाटको लागि बुकिङ गर्ने, अनलाइन बुकिङ गर्नु पर्यो। त्यस पछाडि सम्बन्धित क्षेत्रको जुन क्षेत्रमा हो त्यो क्षेत्रको अध्यागमन कार्यालयमा गएर विदेशी दर्ता कार्डलाई दर्ता गर्नु पर्यो। अनि यदि हामीहरूले चाहिँ तोकिएको अवधिभित्र विदेशी दर्ता कार्ड गरेनौँ भने है, त्यो कार्डलाई रिन्यू गरेनौँ भने, दर्ता गरेनौँ, रिन्यू भन्दा पनि दर्ता गरेनौँ भने हामी गैर कानुनी भइयो क्या, इलिगल भइयो त्यहाँ। अनि उसले जुनसुकै बेला नि पक्राउ गरेर आफ्नो देशमा डिपोर्ट गरिदिन सक्ने भयो, त्यो भइन्छ। अनि त्यो भयो भने दण्ड सजाय जरिवाना हुने कुराहरू भइरहन्छ होइन। त्यसै यदि राष्ट्रियता र पासपोर्ट परिवर्तन, तपाईँको पासपोर्ट परिवर्तन भएको छ अथवा राष्ट्रियता परिवर्तन भएर कुनै देशमा बसोबास गर्ने गरी त्यो देशको नागरिकता लिनुभएको छ भने त्यो अवस्थामा चाहिँ कारण प्रकाशित गरेको दिनबाट होइन, यस्तो यस्तो गरेँ भनेको दिनबाट 15 दिनभित्रमा चाहिँ विदेशी दर्ताको विवरण परिवर्तनको लागि रिपोर्ट गर्नै पर्छ भन्ने अर्थ लाग्यो। र खासै अप्ठ्यारो छैन, मिनिङहरू पनि भनिदिएको छु, राम्रोसँग पढ्नुहोस्। र मैले अब भोलि चाहिँ अन्तिम हाम्रो 60 च्याप्टरको 정보 ल्याउँछु, त्यस पछाडि 50देखि 60को लागि एउटै भिडियोमा बनाएर ल्याउँछु। र त्यस पछाडि चाहिँ रेगुलर रूपमा अहोइको भिडियो र मिनिङहरूको भिडियो लिएर आउने नै छु। इक्जामको फर्म खुलिरहेको छ, कतिजनाले फर्म भर्नु भएको छ, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस् र परीक्षा राम्रो गर्नुहोस् भन्दै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ।